यो मुसाकोमा के गरिदिउँ, के के काटेछ के के नै यता पुरै। यी हेर्नु, मेरो छोराको अन्डा रोटी तयार भयो।
सो फाइनली गाइज, मसला यी हेर्नुहोस् पाकेर रेडी भइसक्यो।
आज फरक स्टाइलले पकाइरहेको छु साथीहरू।
Hi guys, welcome to my new vlog video. साथीहरू, आज साँझतिर बुढी पकौडी खिलाइरहेछन्, हेर्नुहोस् पकाइरहेछन् एकदमै मस्त गोभीको। अनि खुर्सानी पिरो लाग्यो, एउटा खुर्सानी परिहालेको थियो एउटा पकौडामा।
हामी त चनाक छौँ के गाइज, खुर्सानी धेरै हाल्ने तर अलि सानो सानो पिस गराएर हालेछु अनि निकालेर फालिदिन्छौँ छोरामा। खुर्सानी खान त सक्दै सक्दैनौँ। अनि यो खुर्सानीको बाबा चाहिँ खान्छन्, म चाहिँ खान सक्दैन अनि निकालेर फालिदिन्छु खुर्सानी। हामी आज छोरा आमा नुहा छौँ, यति जाडोमा जाडो लाग्दैन। हेर्नु आज धेरै पकौडी खान मन लाग्यो। ओहो,
मलाई त कहिले जाडो लाग्दैन साथीहरू, यो साँझ पनि नुहाइदिन्छु जति बेला पनि।
ए झुटे एक महिना हुइगेल नै लाहल के
पुरा घाम लागिरहेछ। साइकल चलाएर आएँ बजारबाट। छोरा चाहिँ स्कुल आउने बित्तिकै होमवर्क लेखिरहेछ अनि पकौडा खाइरहेछ।
छोरा। अब पत्ला पुर्न जाने है,
राति राति भइहाल्यो, अहिले म आइहाल्छु।
अब राति भइहाल्छ त, बुवा त एकछिन साइकल पुर्याएर आइहाल्छन्।
अब ऊ साइकल ढर्के बाजे बसाइदिउँ न। हेर्नुहोस् पकौडा आज जाडोमा एकदम मिठो लागिरहेछ।
आमसे खाइदेऊ छोरा, आमसे।
खाजाउ, खाके देखाऊ यहाँ।
यी खुर्सानी बा, खुर्सानी बा, खाले न
खुर्सानी वाला खोज त।
पुरै खुर्सानी के पकाट्यौँ।
हेर्नुहोस् टाटो तातो पाक्दैछ। अनि यो चाहिँ छोराको खुर्सानी अलग गरेको होला। अनि यो चाहिँ म पाक्दैछ खाँदैछु। हेर्नुहोस् यता चाहिँ एकदम टाटो तातो पाकिसक्यो एकदम मस्तले। साथीहरू तपाईँहरू पनि खान चाहनुहुन्छ भने आउनुहोला। हेर्नु यति धेरै छ यहाँ पिठो पाक्नको लागि।
अब बाट के ओराइरहेछ।
आगो पनि एकदम दामी बलिरहेछ।
सो गाइज, म एउटा कुरा भनौँ, यो पकौडी खानाको लागि म कति 2 हप्ता पर्खेको छु। आज खान्छौँ। किन चाटेको?
Pencil.
एकदम बजिया स्टाइल के पकाएर पुरा बाजी जस्तो लाग्यो यस्तो पकाइबाट।
उज्जवल उज्जवल, लाल लाल।
अब यो पार्सल हुन्छ साथीहरू, म दोकानमा लगेर खान्छु।
मम्मी बुवान फेरि हो,
मम्मीहरू पनि खान्छन्, बुवा धेरै हो, यति पनि धेरै खानुहुन्न चिल्लो हुन्छ।
तु छोरा।
साथीहरू अब म निस्कन्छु यहाँबाट, धेरै लेट भइरहेछ। बुवाको काम छ उता साइकल।
खाबाट कमला, खाबाट खेलायो,
अनि यो पकौडा अब यो झिल्लीमा प्याक गर्छु अनि निस्कन्छु है।
बाबाट गमला, घाबाट घर, आबाट छाबाट छ,
लौ म जाउँ।
नजाऊ, छाडेर किन जान्छ?
ऊ हेर्नुहोस् त्यहाँ पाकिरहेछ अब बराबर।
चाबाट चट्टा।
गुड मर्निङ गाइज, आइजाऊ, गुड मर्निङ कहिदेऊ। गुड मर्निङ। आमा छोरा आज एक्लै, रियानको बुवा चाहिँ दाउरा गर्न गएछन् अनि म चाहिँ रियानको लागि नास्ता बनाउन गइरहेको छु गाइज। आज हेर्नु, अनि हिजोको पकौडी पनि छ यति बचेको, अनि त्यसलाई पनि म तताउँछु, त्यसपछि खान्छौँ आमा छोरा। हेर्नु, खाने कि नै पकौडा? हिजो यति खाएँ यति खाएँ कि पुरै पेट फुल्यो। अनि हामी त बेरी सेरी केही खाएनौँ, बेरी सेरी। अनि यसलाई म यो टाटो टाटो गराउन गइरहेको छु साथीहरू। हेर्नु कता घुसेको। अनि रियानको लागि चाहिँ अन्डा रोटी बनाउँछु नास्ताको लागि, अनि एउटा दुईटा पकौडी पनि उठाइदिन्छु।
अनि यो पकौडी चाहिँ खाना तातो तातोमा यति मिठो लाग्छ नि। अनि पछि चिसो तातोमा मिठो लागेपछि खाँदा खाँदा धेरै खाइहाल्छौँ अनि पेट पुरै गुमसुम। फेरि सुबह सुबह मतलब बिहानै बिहानैदेखि फेरि पकौडी तलिरहेको छु। यसैमा म अन्डा रोटी बनाउँछु रियानको लागि। अब के गर्ने, एक्लै छु आज, मोबाइल समात्न बन्दैन। अनि यी हेर्नु, पिठोमा मुछिसकेको छु। एक मुठी, एक एउटा दुईवटा रोटी बनाउँछु सानो सानो, किनभने छोरा खान सक्दैन धेरै अनि सानो छ। अनि अब हेर्नु, दुईवटा रोटी बनाउँछु, एउटा म खान्छु, एउटा छोरा। यो रोटीमा हाल्नको लागि हेर्नु अन्डा अनि यता अलिअलि लसुन नै प्याज, धनियाँ, मिर्चा, हरियो खुर्सानी काटिसकेको छु। तर छोरा त यसमध्ये कुनै चिज खाँदैन, किनभने त्यो न धनियाँ मन पराउँछ न प्याज, प्याज पनि भन्छ पिरो लाग्छ। अनि खुर्सानी त झनै पिरो, पिरो लागेपछि म मरिहाल्छु सोच्छ मेरो छोरो, यस्तो सोच्छ है गाइज। मेरो छोरो पुरै पिरो खाएपछि मम्मा म मरिहाल्छु छिटो छिटो भन्छ यस्तो। हेर्नु, म एकदम राम्रोसँग तल्न लाग्छु। छोरा खाना आइजा। औ तातो था। पुरा आमा छोरा मात्र, अब रियानको साँझतिर आउँछन्। साथीहरू हेर्नुमा रोटी पुरै बनाइसकेको छु। अलिक खासै गोल त छैन, तैपनि मेरो रोटी नै यस्तै हुन्छ। अनि यसलाई म तावामा, अब बजारमा त मैदाको बनाउँछन्, म चाहिँ आफ्नो छोराको लागि गहुँको बनाइदिन्छु, गहुँको पिसानको। हेर्नु गाइज, यसमा म अब अलिकति तेल हालिरहेको छु। अनि तेल पाक, अब अन्डा।
देखो।
फाइनली गाइज हेर्नुमा अन्डा यसमा हालिसकेको छु। अब एकछिनमा पाकिहाल्छ।
हेलो।
त्यो फाइनली गाइज यी हेर्नु, मेरो छोराको अन्डा रोटी तयार भयो।
हमें तनुवा जकले।
अब मैदाको रोटीको बनाएपछि धेरै मुलायम हुन्छ अनि यो आँटाको हल्का मतलब गहुँको
मम्मा, अम्मा, अम्मे, नुमाल फसले नुमाल तपाईले निकालिदिनु।
त्यो भइहाल्छ। ए फाइनली गाइज यी हेर्नु रेडी भयो मेरो छोरोको नास्ता। अब आफ्नो छोरोलाई खुस गर्नको लागि यस्तै बनाइदिन्छु। अब के भन्छ मैदा ल्याएपछि फेरि ट्राई गर्छु।
वाउ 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 मामा घर बनाइ।
अनि हेर्नु अहिले उठ्ने बित्तिकै हेर्नु पढ्न लाग्छ मेरो छोरो।
मोर उडाइ गेल।
घर बनाइसक्लो छु नु।
हाँ।
यी हेर्नु मेरो छोरोले घर बनाएको छ। अब होमवर्क ओरायो। यी छ त टरा टरा लिखु न, टरा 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 त्रिशूल टरा त्रिशूल लेख्नु।
मैं तो इलाई जान्छु।
जन्ठो नि गई यी पाछे मै सिकेमा बे। अब एक रोटी आऊ भन है।
सिकेला टिटै। सिकेला टे। आमा नाजु त।
गाइज हेर्नु म आफ्नो लागि यति सानो बनाएको छु हातले। यसमा बेलन यसले बेलेको छैन हातले।
अनि हेर्नु म आफ्नो रोटी, अब म धेरै चिज फोहोर गर्न मन लाग्दैन अनि म त्यस्तै आफ्नो हातले बनाइहाल्छु। हेर्नु एकदम यो चाहिँ एकदम के भन्छ नरम छ। अलिकति अन्डा थियो छोराको रोटीमा लगाएको बचेको, अनि त्यसैले आफ्नो लागि तयार गरेको छु। यी हेर्नु छोराको टिफिनमा तयार गरिसकेको छु। फाइनली गाइज म र छोरा दोकानतिर जानको लागि रेडी भइसकेको छौँ। आज छोराको छुट्टी थियो तर मलाई थाहा थिएन, त्यसैले अब अरू अरू साथीहरूसँग सोधेर अब आज छुट्टी छ भन्दैछन् अनि रियानलाई पनि लिएर दोकानतिर जाँदैछु। फाइनली गाइज म दोकान पुगिसकेको छु। दोकान पुग्ने बित्तिकै दिमाग एकदम सत्क्यो। के कारण छ म देखाउँ तपाईँहरूलाई। हेर्नु यो मुसाको भाँत देखेर अनि पुरै झाडु हेर्नु कहाँ लगेर कुन कुनामा खुसारेछन् नि, देख्ने बित्तिकै मेरो सनसनी रिस उठिहाल्छ। यो मुसाको म के गरिदिउँ, के के काटेछ के के नै यता पुरै हेर्नु पुरा आज पुरै सिद्ध्याइदिन्छ क्या हो। एउटा कुरा भन्नु गाइस, यो मुसाको यो झाडुसँग के दुश्मनी छ हेर्नु, पुरै काटिदिएको छ, यति बाँकी छ। अब एक दिनको मात्र छ यो, अनि एक दिनमा पुरै काटिएर सिद्ध्याइहाल्छ यो पुरै। हेर्नु यति बचेछ, अब के गरौँ।
फाइनली साथीहरू हामी दाउरा गरेर आइसक्यौँ जङ्गलबाट। दाउरा गरेर आएर अनि काठी यताउति दाउरा राख्दा पुरा राति भइसक्यो। अब बुढी चाहिँ हेर्नुहोस् कुकम्यान,
मरमसला हो साथी।
मैले देखाउने छु अहिलेको रेसिपी। माछा चाहिँ पुरा भगाउन फुल छ, भगाउन भरेको हेर्नुहोस्, एकदमै टनाटन। जाडोमा माछा खानाको मजा बेग्लै हुन्छ।
प्याज हालिरहेको छु साथीहरू।
सो प्याज पाकिसक्यो, अब टमाटर, लसुनको पात,
पात मेरो पात, लसुनको पात,
अनि हरियो खुर्सानी पनि हालिसके। हेर्नुहोस् आधा यति धेरै मसला भइसक्यो। अब
यो मसला
मसला यति धेरै अनि तरकारी पनि हेर्नुहोस् छ अलिअलि टन्नै। अब यो पाक्छ। यो चाहिँ कुकम्यान हेर्नुहोस्,
जान्दैन पकाउन माछा साछा, अलिअलि आउँछ आफ्नो खाना, आफूलाई खानाको लागि त पकाइहाल्छु थोरै थोरै।
मसला पाकिरहेछ एकदम राम्रोसँग। हेर्नु आगो एकदम राम्रोसँग बलिरहेछ, आजै जङ्गलबाट आएको दाउरा। सो फाइनली गाइज मसला यो हेर्नुहोस् पाकेर रेडी भइसक्यो, एकदमै पुरा देशी स्टाइलले पकाइसके।
कुकमेनले एकदम मस्तले अब माछा हालिरहेछन्। वाउ, बुढीको स्टाइल हेर्नुहोस्, मेरी प्यारीको।
यो के हो, आज फरक स्टाइलले पकाइरहेको छु साथीहरू।
माछा चाहिँ हालेर अब मिक्सिङ मसला भइरहेछ।
दावत खाने जैसा है। पुरै।
साथीहरू हेर्नुहोस्, मेरो विवाह भए जस्तै पुरा पाकिरहेछ तरकारी। हेर्नु यति पुरा धेरै, हेर्नु यति ठुलो भाँडामा।
फाइनली साथीहरू हेर्नु, मा धनियाँ हालिसकेको छु। अब यसलाई उतार्न गइरहेको छु। फाइनली गाइज हाम्रो खाना भइसक्यो। एकदम माछाको झोल तातो तातो एकदम मिठो थियो। अनि थाकेको मान्छे चाहिँ सुत्न जाँदैछन्। हेर्नु एकदम दाउरा गरेर एकदम थाकेको छु, सुत्न जाउँ भनेर।
मेरो कन्ठा
हेर्नु कान्ठमा दाउरा बोकेर एकदम ठुलो दाउरा अनि
कैसन देखायो।
नै सर्कल हो। म चाहिँ भाँडासाँडा धुन गइरहेको छु। हुन्छ त गाइज, आजको हाम्रो सानो भ्लग भिडियो यहीँसम्म। तपाईहरूलाई कस्तो लाग्छ साथीहरू, साथ सपोर्ट गरिदिनु होला हाम्रो सानो परिवारलाई, होइन र साथी? हुन्छ त, बाई बाई, गुड नाइट।